नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सहमति भएको छ। सहमतिमा हस्ताक्षर गरेपछि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै रास्वपा सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्ने बताउनु भएको छ। लामो छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सहमति भएको हो। मध्यराती भएको सहमति अनुसार पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र चुनाव चिन्ह घन्टी हुनेछ। पार्टीको सभापति रवि लामिछाने हुने र प्रतिनिधि सभाको चुनावपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह बन्ने सहमति भएको छ। यसअघि उज्यालो नेपाल पार्टीलाई पनि समेटेर एकताको प्रयास भएको थियो, तर पार्टीका संरक्षक कुलमान घिसिङले अस्तित्वको प्रश्न उठाउँदै असहमति जनाउनु भएको थियो। पार्टीको नाम रास्वपा नै हुने, उसैको चुनाव चिन्ह रहने, सभापति रवि र प्रधानमन्त्री बालेन हुने, कुलमान र उज्यालो पार्टीको अस्तित्व नै नरहने भन्दै उहाँ छलफलमा सहभागी हुनुभएको थियो। कुलमानले असहमति जनाएपछि रास्वपाका सभापति रवि लामिछाने र बालेन शाहबीच गैराती अबेरसम्म भएको छलफलपछि 7 बुँदे सहमतिमा हस्ताक्षर भएको हो। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।